कुरा।
औँला जोडेरै रिक्वेस्ट गर्छु, टाउको झुकाएरै रिक्वेस्ट गर्छु होइन। कसैले पनि अधिकार कसैमाथि पनि नदेखाइदिनु, माया गर्न पाउनुहुन्छ, माया गर्नुहोस्, दिल खोलेर माया गर्नुहोस्, अधिकार कसैले कसैमाथि पनि नजमाउनुहोस्।
म त एउटै कुरा गर्छु, म त भाइ बुहारीको अनुहार हेर्नु, उहाँलाई माया गर्नु, कुरा सक्।
हामी त्यो दुइटाको लागि आयो, खलास
ठिक हो क्या, त्यही मैले भनिनँ, मैले भने नि होइन। मलाई यहाँ तपाईँहरू कसको कारणले चिन्नुहुन्छ त? म कृष्ण भनेर तपाईँहरूले मलाई कसको कारणले चिन्नुभएको त? भाइ बुहारीको कारणले होइन।
भाइ भाइ कारणले।
यतिजना यहाँ 70 जना हुनुहुन्छ होइन, म यहाँ बोलिराखेको छु, तपाईँहरू तल बसेर सुनिरहनु भएको छ, यहाँ दिदी दाईहरू बसेर सुनिराख्नु भएको छ, कसको कारणले? भाइ बुहारीको कारणले होइन। मैले भोलि मेरै भाइ बुहारीको मैले कुरो काटेर हिँड्यो भने तपाईँहरू मलाई माया यसरी साथ सपोर्ट गर्नुहुन्छ? गर्नुहुन्न नि। आजसम्म ल के भन्छ कृष्ण दाई कृष्ण दाई भन्ने मान्छेहरूले पनि भोलिदेखि ए कृष्ण मुला फटा रहेछ भनेर हिँड्छ क्या। त्यो मेरो व्यवहारमा भर पर्छ,
हो।
त्यो मैले गर्ने व्यवहार, त्यो मैले बोल्ने वचनमा भर पर्छ क्या। हो कि होइन भन्नुहोस् न? सबैजना बुझ्ने हुनुहुन्छ, हामीभन्दा धेरै मतलब बुझ्ने बुझ्ने मान्छेहरू हुनुहुन्छ होइन।
हो।
बुझाइरहन कसैलाई पनि जरुरी छैन क्या, आफूले आफूलाई बुझ्न सक्नु पर्यो पहिले। मैले कसैलाई अम्ला ठडाइरहेको छु भनेदेखि त्यो अम्ला मतिर पनि ठहरिन्छ है भनेर एकचोटि बुझ्नुहोस् न, त्यसपछि त कसैले कसैलाई गलत बोल्दै बोल्दैन नि, सिधै गयो नि कुरो।
यो कृष्ण ब्रदर एकछिन रोक्नुहोस् त, यो के नाउँ गरेको, को यो के नाउँ लेखेको, यो को मान्छे हो?
यो के लेखेको सम्झना
छोडिदिनुहोस्, छोडिदिनुहोस् दाइ, त्यस्तो छोडिदिनुहोस्,
होइन, यो चिज चाहिँ गलत लाग्यो मलाई। के लेख्नु हो?
यहाँ हेलो ब्रदर, यहाँ राजनीति चलेको छैन, राजनीति चलेको ठाउँमा जानुहोस् है। यहाँ कुनै राजनीतिक पार्टी होइन। यहाँ जहाँ राजनीति कुराकानी भइरहेछ उहीँ जानुहोस्, यहाँ आएर यस्तो नलेख्नुहोस्।
छोडिदिनुहोस्, छोडिदिनुहोस् ब्रदर, त्यस्तो छोडिदिनुहोस्, त्यस्तो ऊहरूलाई हेर्नु हुँदैन क्या।
ल ल भयो, टपिक चेन्ज गरिदियो, छोडिदियो।
राम्रो कुरा भइरहेछ।
त्यस्तोमा ऊ नगर्नुहोस्, त्यस्तो कुरोहरूलाई ऊ गर्नु हुँदैन। फ्यामिली हो, फ्यामिली भएर बस्नुपर्छ, सबैले एकअर्काको रिस्पेक्ट गर्न सक्नुपर्छ होइन। रिस्पेक्ट गर्नुहोस्, तपाईँले रिस्पेक्ट गर्नुभयो भनेदेखि तपाईँले झन् बढी रिस्पेक्ट पाउनुहुन्छ क्या। तपाईँले गाली गर्नुभयो भनेदेखि तपाईँलाई झन् बढी गाली पर्छ। त्यही हो, सिम्पल छ। कसैलाई इक्जाम्पल बनाएर कसैलाई देखाउनु पर्ने कारणै छैन।
मैले उहाँले लेखेको शब्दको उच्चारण गरिदिएको हो। उहाँले जो शब्द लेख्नु भएको थियो नि त्यसैको त्यो गरिदिएको मैले।
होइन, यो सम्झना सिस्टर, हामी त आइजेको कारणले त जोडेको हो। यो के भन्नुभएको तपाईँले? कुरै बुझिनँ मैले।
होइन के विनित ब्रदर, त्यस्तो कमेन्टहरूमा यस्तो हुन्छ क्या, लेख्न खोज्दाखेरि नि पुरा वर्ड लेखिँदैन क्या, त्यो टाइपो इरर हुनसक्छ क्या। तपाईँ लेख्दै गर्नुहुन्छ तर त्यहाँ किबोर्डमा अर्कै ऊ भइरहेको हुन्छ क्या, अनि तपाईँले त्यो नपढिकन ठ्याक्क पठाइदिनुहुन्छ,
कृष्ण दाईको बिग फ्यान हो।
त्यही पनि
त्यो ठ्याक्क उता गएर त्यो हेर्दाखेरि त्यो नराम्रो भइदिन्छ क्या। त्यही भएर म चाहिँ बढी जसो कमेन्टमा त्यति म ध्यान दिन्न होइन। मैले ध्यान दिने भनेको राम्रो कमेन्ट यसो हेरेर प्रष्ट रूपमा बुझिएको छ भनेदेखि अनि त्यस्तोको मात्रै एन्सर दिन्छु, नभए त्यो वर्ड के शब्द तलमाथि भएकोहरूको त त्यो पढ्दै नपढ्नुहोस् क्या, त्यो चाहेर होइन नचाहेर पनि त्यस्तो हुन्छ क्या कमेन्ट कतिपयको,
मैले त्यस्तो गरेर सोधेको मात्रै। ठिकै।
यस्तै हो, यस्तै हो।
त्यही भएर।
अनि हाम्रो सबैले खानापिना भइसक्यो सबैको?
भयो।
जब तक जिंदा रहेंगे तब तक देखेंगे, जिंदा नहीं रहेंगे तो क्या देखेंगे, ऐसे बात है कि नहीं?
ए बहिनी, मैले पढेँ, त्यो होइन, गलत लेखेको होइन, सही लेखेको हो। हामी सबैजना आयोजकै कारणले जोडिएको हो, सबैजना सम्पूर्ण आमा बुवा दिदी भाइ जतिजना पनि हुनुहुन्छ देश विदेशदेखि लिएर सबै जति पनि जोडिनु भएको छ नि सबै आयोजकै कारणले हो क्या, भाइ बुहारीकै कारणले हो जोडिएको।
त्यही त।
नत्र भए कसलाई के थाहा छ, यहीँ घर परिवारको यहीँ घर र वल्लो घर पल्लो घरको मान्छे थाहा हुँदैन। आज देश विदेशको मान्छेहरू हामी यसरी जोडेर कति राम्रो साइनो उगल लगाएर कति रिस्पेक्टली हामी सबैसँग कुरो गर्छौँ, दुःख सुख साट्छौँ, कसैलाई दुःख पऱ्यो भनेदेखि सहयोग गर्न रेडी हुन्छौँ। कसले गर्दाखेरि? आयोजकले गर्दाखेरि त हो नि, नत्र भए त हामीलाई के थाहा त, थाहै हुँदैन नि को कहाँ छ, को कता छ, के के गर्छ, कस्तो गर्छ, त्यो कसैलाई पनि थाहा हुँदैन क्या। त्यो यो सबै श्रेय हुन्छ नि, यो सबै then चाहिँ यो भाइ बुहारीकै उसले हो क्या, भाइ बुहारीले नै जमाइदिएको हो, भाइ बुहारीले नै बनाइदिएको हो।
हजुर हजुर,
अब त्यो हामीमा भर पर्छ क्या, यो ठाउँलाई हामीले राम्रो बनाउने कि गन्दा बनाउने, गन्दा गर्ने, त्यो हामीमा भर पर्छ होइन। उहाँहरूले जुटाइदिनु भयो, उहाँहरूको कारणले हामी जुट्यौँ, हामी सबै यहाँ होइन। कसैले दाइ भनेको छ, कसैले बाउ आमा छोराछोरी सबै ऊ गरिरहेको छ होइन।
त्यही भएर अनि त्यति ऊ गर्नु हुँदैन क्या यसमा, त्यो व्याख्या उ गर्नु पर्दैन, कसैले कसैलाई पनि उ गर्नु सिकाइरहनु पर्दैन। सबै बुझ्ने हुनुहुन्छ, बुझ्ने गर्नुहोस्। कतिपय अलिकति बढी बुझ्न खोज्नुभयो भने पनि फेरि त्यो पनि गलत हुन्छ। ठिक्क बुझ्नुहोस् जतिसम्म बुझ्न सक्नुहुन्छ होइन, त्यति मात्रै हो। कसैलाई यहाँ दोषी कसैलाई यहाँ गर्न लगाउन सकेको होइन।
हामी भनेको सानोदेखि ठुलो मान्छेसम्म बराबर हो हामी।
हजुर हजुर, सबै बराबर छ, सब एक समान छ, कोही घटी बेसी छैन, कोही उमेरमा सानो ठुलो होला होइन, तर माया भाइ बुहारीलाई माया गर्नेमा कोही पनि तलमाथि छैन, सबैको माया बराबर छ, सबैले माया गर्नु भएकै हो।
हजुर हजुर हजुर, सबै बराबर हो।
हिजोको त्यत्रो विगतको त्यत्रो उसमा पनि कसैले पनि साथ छोड्नु भएन, बरु ड्युटी छोड्नु भयो होला कतिले, कतिले खाना खान छोड्नु भयो होला, कतिले होइन त्यो बिरामी भएको त्यो ऊ बेड छोड्नु भयो होला होइन, तर भाइ बुहारीको साथ कसैले पनि छोड्नु भएन। सो त्यसमा कसैको पनि त्यो ऊ छैन क्या, त्यो म बढी गर्छु म कम गर्छु, यसले त्यो गर्यो उसले त्यो गर्नु भन्नु त त्यो मेरो नजरमा त एकदमै त्यो के भन्छ बेकार बेकार जस्तो लाग्छ मलाई त्यो कुरोहरू त।
यो जो सहयोग गर्नेले आफ्नो आफ्नो तरिकाबाट सहयोग गरिरहनु भएको छ, त्यही नै ठुलो कुरा।
परिशिष केही पनि गएको छैन, केही पनि गएको छैन। यो कुरै कुरामा कुरो निस्केर यसो फ्यामिलीलाई चाहिँ यसो चनाखो बनाइदिन खोजेको। अब कतिपयलाई यो कुरो सही लाग्ला, कतिपयलाई सही नलाग्ला होइन, त्यो त अब आफ्नो आफ्नो सोच्ने उसमा भर पर्छ। तर अलिकति अब सेलाएर बसेको थियो फ्यामिलीहरू, अलिकति चनाखो बनाइदिन खोजेको मात्रै हो परिशिष, नथिङ एल्स।
अब तिहार पनि सकिसक्यो, अब भोलि पर्सिदेखि भडा ड्याम ड्याम टिकटकको भिडियोहरू हाल्ने, भ्लगहरू हेर्ने, धमाधम फेरि पहिमा कुदोस्।
त्यसपछि त फेरि छठी माताको हुन्छ नि त होइन, छठी माई चल मनाउनु हुन्छ कि हुन्न?
हजुर हजुर,
छठ पूजा।
छठी
हामीले त मनाउँदैनौँ।
पूर्वतिर छ नि छठीको झन् है,
मेरो भाग त सुत्नु
हजुर, हाम्रो पश्चिमतिर हुँदैन ब्रदर।
पश्चिमतिर अझै।
तपाईँको काम छैन रे। ए परिशिषलाई भने म त मलाई भने बहिनी के भन्न खोजेको, म त आज छुट्टी हो त रातभरि सुत्दिनँ भनेर एन्सर दिन खोजेको थिएँ, परिशिषलाई भन्नुभएको रहेछ।
छैन छैन, पश्चिमतिर त्यस्तो मनाउँदैन।
त्यही हो, म त मनाउँछु छठी, मनाउँछु भन्दा पनि मेरो भाग चाहिँ मेरो नाममा, मेरो भाग चाहिँ लिएर गइदिन्छ अरू कसैले, मम्मीले दिनुहुन्छ। अनि त्यो चाहिँ लगेर उसमा त्यो सजिया घाट भन्दो रहेछ नि, वहाँनिर चाहिँ सबै पूजासुजा भएर फेरि बिहान ल्याएर त्यो प्रसादीको रूपमा दिनुहुन्छ। एभ्री इयर जान्छ मेरो नाममा।
त्यो लास्ट दिन हेर्नलाई लास्ट दिन कहिले हो?
अनि उस के गरे त्यो छठीमा
ल म एकछिन म्युट बस्छु है।
हुन्छ हुन्छ विनोद ब्रदर, हुन्छ।
ल ल ब्रदर, हुन्छ।
त्यो एक कहाँ कुन कुन बेलामा त्यो राँगाहरू काट्ने?
लास्ट दिन कहिले?
हेलो हेलो, नमस्कार है फेरि पनि सबैजनालाई। 83 जना हुनुहुँदो रहेछ होइन। तपाईँहरूलाई सायद याद छ कि छैन, हाम्रो तेजेन्द्र ब्रदरको आज बर्थडे हो। सबैजनाले एकचोटि बर्थडे लेखिदिनुहोस् न प्लिज। मैले अघिदेखि रिक्वेस्ट गरेको छु, तपाईँहरू मेरो कुरो मान्नु नै हुन्न, प्लिज भन्दा पनि मान्नुहुन्न यार।
नमस्ते परिशिष, नमस्ते नमस्ते दिल ब्रदर नमस्ते, हाम्रो ब्ल्याक ब्रदर नमस्ते।
आयो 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 आयो,
गाह्रो गाह्रो
गाह्रो गाह्रो। ल
कृष्ण भाइ, यो फेरि यहाँ परी दिदी आएर दिमाग खराब बनाउँछन् अब।
हजुर। Thank you so much दिदी, कसैले त मान्नु भयो नि दिदी।
अब सुरु भयो है, अब सुरु भयो।
ल thank you so much यार, यत्रो अघिदेखि पछि चेहरा कसैले लेख्नु भएको थिएन क्या।
परिशिष वर्षाशिष,
Varsha sis thank you so much यार, यसरी मानिदिनुहोस् न यार, राम्रो कुरो भन्दा पनि मान्नुहुन्न तपाईँहरू, नराम्रो कुरो त म कहिले पनि गर्न भन्दिनँ तपाईँहरूलाई।
होइन, मेरो बर्थडे हो भोलि हो, आज होइन नि त।
आखिर बर्थडे त हो नि त तेजेन्द्र ब्रदर, आज भोलि भयो नि आज भयो नि, आखिर बर्थडे त हो नि।
आज आज फुर्सद हुनेले
त्यही त मैले भन्न, म हतिस झुट बोल्दिनँ क्या, पत्याउनु नै हुन्न।
भोलि त म पनि दिन्छु, भोलि त म पनि धुमधाम। ल सबैजनाले लेख्न थाल्नु भएछ यार।
Thank you so much, thank you so much. मलाई एक दिन यस्तो यस्तो गर्नुभएको थियो नि तेज दाइले, मैले त्यो बदला लिन खोजेको हो क्या।
केही छैन, तपाईँ एउटा भाग्यमानी व्यक्ति हो तेजेन्द्र ब्रदर, किनभने भोलि
Thank you so much
अग्रिम
birthday छ। आजदेखि तपाईँले यस्तो आशीर्वाद पाइरहनु भएको छ दाजुभाइ दिदी बहिनीबाट, अनि किन टेन्सन लिनुहुन्छ?
सबैजनालाई।
होइन, त्यो त no problem. Thank you so much brother sis, Apil brother, thank you.
त्यसरी भन्नुहोस् न, सबैजनाले त्यत्रो मान सम्मानको साथ ह्याप्पी बर्थडे भनिरहनु भएको छ, होइन होइन रे।
अब माथि आउनु, रिक्वेस्ट गर्नु। Thank you so much, thank you so much, no problem, केही छैन। म त हाँसी हाँसी मान्छे हो, फेरि मैले गर्नु
मैले त भोलि भन्ने है।
तेज दाइले होइन होइन भनेको मलाई फेरि भाइको त्यो याद आयो क्या, त्यो गाडी लिन जाने बेलामा ह्याप्पी बर्थडे भनेर त्यहाँ विस गरेको छ नि भाइलाई होइन, त्यो गाडी उ गर्ने
मैले पनि
हजुर हजुर।
बेलामा। अनि त्यतिखेर भाइले आज त होइन मेरो भोलि हो भन्थ्यो नि, त्यही पारा गर्नु लाग्नु भयो त।
है, 4-5 दिन छ भनेको त्यो बेलामा अहिले बर्थडे र 4-5 दिन छ मेरो बर्थडे।
कस्तो कुरो हो, कति साह्रो माया बसेको क्या दाइ, हेर्नुहोस् न यार। ड्युटीको कुरो याद हुँदैन, उहाँ भाइ बुहारीको एक महिना पहिलेको कुरो याद हुन्छ यार।
हजुर हजुर
3 वर्ष अगाडिको कुराहरू सबै
यहाँ भोलि गएर के काम गर्नुपर्ने त्यो चाहिँ याद छैन, उहाँ हेर्नु न एक महिना 2 महिना 3 महिना कुरो के एक साल डेढ सालकै कुरो थाहा हुन्छ।
हजुर।
अनि मलाई
त्यस्तो त्यस्तो मेमोरिज बनाएर राखेको छ भाइ बुहारीले। अनि
चाहिँ के हाँसो लाग्छ भने
गलत बोल्नु हुँदैन, सही बोल्नुपर्छ, बोल्न डराउनु हुँदैन।
यस कहिले नबिर्सिने छापहरू दिएको छ कि भाइ बहिनी।
के अरे पहिला के बुहारीले त्यो के गरे बुहारी उही दुबईबाट भने के गरे बुवा बाबुले भने भूतकाल भनेको के हो, भूतकाल के हो, म
हुर्रे तेज दाजुको बर्थडे हो रे।
काठमाडौँ भनेको
काठमाडौँको हो।
तपाईँले दह्रो लभ परेको छ भाइ बुहारीसँग। हजुर हजुर, मेरो मात्रै होइन तपाईँको पनि परे जस्तो छ। दह्रो लभ परेको छ मेरो त भाइ बुहारीसँग, एकदम एकदमै एकदमै। भूतकालको होइन, म काठमाडौँको हो भनेको याद छ तपाईँहरूलाई?
अल्लाहको आवाज आयो होला है।
काठमाडौँ मेरो ससुराल हो भनेको थाहा छ नि तपाईँहरूलाई?
मेरो ससुराल हो काठमाडौँ भनेको भएरै छोड्यो होइन त।
भूतकाल जो पहिले गरेका कुरा सबै पुरा हुँदै गए कि।
एकदमै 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 सब कुरोहरू पुरा
सुरुमा गीत आएको हेर्नु
हजुर।
हुँदै गएको छ।
राइजुमा भन्ने गीत है, एकचोटि सिकाउँदा त्यो राइजुमा भन्ने गीत कति मजाले भनेको बुहारीले।
एकछिन है, हुन्छ हुन्छ ब्रदर, हुन्छ, टाइम लिनुहोस्।
पहिले जे जे कुरा गर्नुभएको थियो तिनी कुरा कसरी पुरा भयो कि अचम्म कि।
बिजी हुनुहुन्छ भनेदेखि बिजी हुनुहोस्, बिजी हुन एकदम जरुरी छ। आज मैले उसलाई देखिरहेको छुइनँ क्या एकदम। हाम्रो गोरे दाई कता जानुभयो?
हिजो त कता कता घुमिरहनु भएको थियो, आज देखिनु भएको छैन।
मेरो गोरे दाई कता जानुभएछ?
आज छुट्टी होइन र गोरे भएको आज।
त्यही त, आज छुट्टी हुनुपर्ने उहाँको।
डिस्टर्ब आयो होला नि, ओल्ला ओल्ला भन्लाई।
ठिकै छ ठिकै छ, केही छैन, सबैजना चुप लाएर सुनिराखेको छ, ठिकै छ दादा, केही छैन।
सबैलाई थाहा भएको कुरा।
अनलाइनमा पनि देखिँदैन त दाइलाई त। अघि अघि उसमा के भन्छ ग्रुपमा फोन गर्नुभएको रहेछ तेज दाई, त्यो तपाईँ हाम्रो ग्रुप थियो नि, त्यसमा फोन गर्नुभएको रहेछ, 2-3 घन्टी बजाउनु भएको रहेछ दाइले। अहिले कता जानुभयो गोरे दाई?
गोरे दाइ बाहिर हुनुहुन्छ होला हौ, आज मार्केट जानु भएको छ होला कि, त्यो भएर उहाँको नेट छैन कि जस्तो डाउट लागेको छ मलाई।
ए त्यसो पो हो कुरो त।
तर मलाई त त्यो पर्याङ गरेको भिडियो
आउँछु ल।
शान्ति आमा,
बुहारी दुबई हुँदाखेरि पर्याङ गरेको भिडियो लास्टै त्यो लाग्छ यार।
हजुर
त्यो भिडियो अझै पनि हेर्छु बेला बेलामा म त्यो।
अचार पाएँ है, अचार पाएँ, मिठो।
हो, खानुभयो?
अचार पाएँ, एकदम मिठो, खाइ पनि सकेँ।
के को अचार दिदी?
पिरो
ओहो कति मिठो त्यसो भए, कति मिठो त्यसो भए।
डल्ले खोर्सानीको अचार कस्तो मिठो थियो, पिरो मिठो
शान्ति दिदी तपाईँ त देश विदेश घुम्नु भइसकेको होइन?
अचार पाएँ। धेरै धेरै धन्यवाद।
शान्ति दिदी,
हजुर।
यहाँ त हाम्रो महर्जन दिदीलाई चाहिँ
ए ल ल,
उहाँ त देश विदेश घुमिसक्नु भएको हो होइन? थाइल्यान्डको टाइमिङ र यता नेपालको टाइमिङ कतिको डिफ्रेन्सेस छ?
हजुर, त्यो बेलामा त हामी जाँदाखेरि त दुई सवा साढे एक घन्टा 1:45 त्यस्तो थियो।
भनेपछि नेपालको 7 बजे।
हाम्रो त्यहाँ 5 बजे, यहाँ 7 बजी सक्थ्यो। दुई झन्डै झन्डै 2 घन्टा।
ए ए ए उस्तै उस्तै हो कि क्या हो त्यसो भए यताको र उताको त टाइमिङ त।
म यो सानोमा चाहिँ बसिनँ।
यो मलेसिया, थाइल्यान्ड, इन्डोनेसियाको टाइम लगभग एउटै हुन्छ होला।
होइन होइन, अलिक फरक छ।
एकचोटि झुलुक्क अनुहार देखाइदियो भए हुन्थ्यो लाइभमा भन्न खोजेको मैले यताउता कुरो घुमाएर भाइ बुहारीले यसो टाइमको डिफ्रेन्सेस ज्यादा छैन भनेदेखि यसो थाइल्यान्डबाट पनि एकचोटि झुलुक्क अनुहार देखाइदिएको भएदेखि हुन्थ्यो लाइभमा भन्ने त्यति मात्रै चाह हो मेरो, अरू त मैले केही पनि
ए
ए
जान्न बुझ्न खोजेको होइन।
उहाँहरू चाहिँ के हो कसो हो थाहा छैन। हामी त रातभरि मार्केट घुम्थेँ।
खै आइदिए त धेरै राम्रो हुन्थ्यो नि, धेरै
ल ल, म पनि एकछिन बिजी हुन्छु है त, फेरि अहिले टाइम मिल्यो भनेदेखि जोडिउँला। अलिकति काचाकुचुक केही खानु पर्ला जस्तो छ हौ,
खानुपर्छ, पेट पूजा गर्नुपर्छ।
खानुपर्छ। अब छुट्टी अब भनेर पनि भोकै बस्ने कुरो भएन,
त्यही भएर।
खानुपर्छ शान्ति आमा, खानुपर्छ।
खानुपर्छ।
है त म एकछिनमा जोडिन्छु अहिले फेरि। तपाईँहरू कुरोकानी गर्दै गर्नुहोस्, कुरो गर्न नछोड्नुहोस्, भाइ बुहारीको कुरो गर्नुहोस्, पुरानो पुरानो कुरो गर्नुहोस्, कसैको पनि त्यो कुरा काट्नेहरू नगर्नुहोस् होइन। आफ्नो उसमा हिँड्नुहोस् न, सरासर एउटा बाटो पक्रेछ त्यही बाटोमा हिँड्नुहोस्, यता उता जानु हुँदैन, त्यो गर्नु पनि हुँदैन।
त्यही हो, त्यही हामी त दायाँ बायाँ सुन्ने पनि गर्दैनौँ, सुन्ने काम छैन आफ्नो।
ओहो, अनि विमला दिदी आउनु भएन छ आज फेरि होइन? विमला दिदी,
खोइ उहाँ
आज बिमला आमा।
गोरे दाई
के भन्ने?
पाहुना आजसम्म त चाँडै छ नि भाइ,
को को आउनु भएन आज? भेट मतलब यो ब्रोडमा
होइन नि, उहाँ बाहिर जानु भएको छ नि शान्ति आमा।
हो र?
आइरहने मान्छेहरू मध्येमा चाहिँ भेट नभएको भनेको विमला दिदी बस्नुभयो अनि हाम्रो गोरे दाई क्या। अब फेरि 3-4 दिनपछि
अँ
नमस्ते सफल ब्रदर, नमस्ते।
कहिले भेट हुने यो ठेगान छैन, त्यही भएर।
त्यही हो, कहिले आफ्नो।
सफल ब्रदर welcome brother.
हिजो त खोलेको होइन है लाइभ, सबै बिजी हिजो त।
आज बिहान जानुभएको। आज बिहान जानुभएको छ उहाँ, त्यहाँ पुगी पनि सक्नुभयो, अब उतै बस्नुहुन्छ आज।
कहाँ कहाँ अरे?
के भन्ने ठाउँमा यादै भएन मलाई, झन् के थाहा हुन्छ त्यो बाहिरको।
को विमला दिदी? विमला दिदी जानुभएको बाहिर?
त्यो पहाडमा जानुभएको अरे, पहाडमा।
बुढेसकालमा पनि के पहाड पहाड चढ्नु मन लागेको नि थोरै मेरो दिदीलाई।
पहाड भन्नुभएको।